सकिन्छ भने न्याय दिलाउनको निमित्त लडौं, सकिँदैन त्यसो गर्न भने पनि सोनीको आत्मालाई श्रद्धाञ्जलीसम्म दिल खोलेर अर्पण गरौं। अपराधी कुनै हालतले नअम्कियोस् र मुख्य रूपमा निर्दोषलाई दोषी साबित नगरियोस्। हरेक दिन मिडिया र मान्छेबाट जे कुरा आउँछ त्यही कुरा सही लाग्ने हो हो भन्ने गर्नु हुँदैन मान्छे भएपछि। अर्को कुरा, घटनालाई जोडेर जाति, लिङ्ग र पेसालाई दोस्नु अत्यन्तै विवेकविहीनता हो, किनकि घटना व्यक्ति व्यक्तिबाट घट्दछ। घटनाको स्पष्ट छानबिन, दोषीलाई कारबाही हामी सबैको माग हुनुपर्दछ। सोनी बुनुलाई यो सुन्दर संसारको सुन्दर जुनीमा जीवित रहेर अनुभव गर्न त दिएनन् दिएनन् पाखडी मूर्खहरूले, अझै भएन उनको आत्मालाई समेत पनि हिलो छ्यापेर अपवित्र बनाउन अपरिपक्व सिंगापुरे लाहुरे, पूर्व बोयफ्रेन्डहरू, कुरा लगाउने अरू जोसुकै र तनाव दिने जो आमाजु होस्, स्पष्ट छानबिन गर्दै गल्तीको सजाय आजीवन कारावास हुनुपर्छ। सोनीको मृत्यु मर्डर भएको हुनुपर्दछ। यदि उनले आत्महत्या नै गरेकी भए पनि त्यसको कारक मुख्य रूपमा सोनीलाई मातेर हिँडेको, केटासँग होटलतिर देखेको भनेर आरोप लगाउँदै प्रचार गरी हिँडेकी केटी, सिंगापुरे लाहुरे र डिकेन लिम्बू, सन्तोष लिम्बू र खिचातानीमा रहेका सिंगापुरे लाहुरेको घर परिवार साथै धरानमा लाहुरेको नजिकमा रहेका साथीहरू छन् भने प्रेमिका समेतलाई पूर्व पक्षमा बोलाउँदै छानबिनलाई यथाशीघ्र अगाडि बढाउन जरुरी हुन्छ। आत्महत्या गर्नेहरू यस्तो क्रियाकलाप गर्दछन्। प्रेमको कारणले आत्महत्या गर्नेहरू अथवा कसैको यातना भोगेकाहरू हो भने आत्महत्या पूर्व तयारीमा हुन्छ र त्यस्तो परिस्थितिमा परेर आफ्नो हत्या गर्नेहरू 100% झुन्डिन्छन् या त भिर पोखरीतिर हाम फाल्छन्। तर त्योभन्दा पहिले आफ्नो सबैभन्दा धेरै माया लागेको व्यक्तिलाई माया, बाचा बन्धन, गुनासाहरू सबै पोख्दै a form of suicide note अथवा चिठी छोडेर सूचना खुल्ला गर्छन्। विष या आहारिसको कारणले आत्महत्या गर्नेहरू केही सानो मसिनो घटनादेखि ज्यान मार्नेसम्मको घटना घटाउँछन् पहिले, त्यसपछि मात्र आफ्नो हत्या गर्छन्। यस्ताहरू प्राय बोतल फुटाएर, सिसा घोपेर या धारिलो हतियारको प्रयोगबाटै घाँटीदेखि मुनिको अङ्गहरूलाई छेदन, अङ्गभङ्ग गरेर मर्छन्। आफ्नो लक्ष्यमा असफल भएका, व्यापारमा डुबेका, जुवा हारेकाहरूले हो भने सूचना सबै लुकाउँछन् र मात्र आफ्नो हत्या गर्छन्। यस्ताहरू प्राय आफ्नो घाँटीदेखि माथिको अङ्गलाई ताक्छन्, जस्तै गोली ठोक्ने, निधार टाउको ठोकाउने, विष पिउने गर्छन्। सोनीको मृत्यु प्रकरणलाई निहालेर हेर्दा 100% आत्महत्या होइन भन्ने लाग्छ। विवाह गरेर त्यो घरमा आइसकेपछि सोनी परिवारको एक सदस्य हो र आवश्यकता अनुसार घर चल्ने साझा आचरण तय गर्ने, परिवारका सबै सदस्यहरूको समस्या सम्बन्धी छलफल गर्ने, समाधानको खोजी गर्ने काम परिवारका सदस्य सबैको दायित्व हो। केटा होस् या केटी, विवाह पूर्वको जस्तोसुकै सम्बन्ध होस् त्यसको कुनै कर्तुत रहँदैन वैवाहिक सम्बन्ध पछिको जीवनमा। लिम्बू संस्कृतिमा महिलाहरूको हकमा सच्चाइ बोल्ने हो भने विवाह समारोह सकिने लगत्तै सम्पूर्ण अधिकारले सम्पन्न हुन्छिन् दुलही। र अर्को महत्वपूर्ण कुरा, श्रीमान बाहेक परिवारका सदस्यबाट यातना दुल्हा या भनौं त्यो घरको छोरा घर निकाला गरिन्छ। सोनीको तत्काल त्यो समयमा आचरणको समस्या भए परिवार स्तरमा घर र माइती परिवारमा कम्तीमा पनि छलफल अवश्य हुन्थ्यो। विवाह कुनै वस्तुको खरिद बिक्री गर्दो समायोजन समारोह होइन। परिवार परिवारमा पवित्र नाता जोड्ने र जीवन चलाउने सामाजिक नीति हो विवाह। दुई मानिसहरूको, दुई मनहरूको, दुई परिवारहरूको सम्पूर्ण स्वीकार्यताको सम्झौता अनुबन्धन हो विवाह, जुन सामाजिक नीतिले हत्या, हिंसा, पीडा, दुःख, कष्ट कुनै पनि नकारात्मक जाल प्रपञ्च बाहेक सबै सबै गर्न पाउने अधिकार दिलाउँदछ। ऐनले विवाहको महल अनुसार दर्ता गराउने या जीवन सुरक्षाका व्यवस्था कसुरवालालाई सजाय तोक्ने हो। कसुर अनुसार सजाय दिन सक्नु ऐनले गर्नै पर्ने कार्य हो। निश्चित रूपमा यस्तो प्रकारको हत्या हिंसाहरू नहुनु पर्दछ, तर यहाँ घटना घटिसकेको यो अवस्थामा चाँडोभन्दा चाँडो निष्पक्ष छानबिन गरेर सत्य तथ्य पत्ता लगाई पीडितलाई न्याय दिलाउने काम गर्नुपर्दछ सम्बन्धित अथोरिटीले। सोनीले नजायज नै काम गरेको भए कम्तीमा पनि पारिवारिक सामाजिक स्तरमा छलफल हुन्थ्यो र कसुर उप केटाको पक्षबाट मुद्दा दायर हुन्थ्यो। अविवाहित महिला या पुरुष त के अर्कैको पति पत्नी, पूर्व पत्नी, पूर्व पतिहरूसँग नानीहरू समेत स्वीकार्दै विवाह गरेको समाजमा देखेकै भएकै कुरा हो र यो व्यक्ति व्यक्तिमा रहने अधिकार। कानूनले दोस्रो विवाह गर्नु हुँदैन भन्नुभन्दा पनि पहिलो हुँदाहुँदै अर्को विवाह नगर्नु भनेको हो। त्यसरी नै यसले सम्बन्ध विच्छेद गर्नु या नगर्नु पनि भन्दैन ऐन कानूनले। सुमधुर वैवाहिक सम्बन्ध या सम्बन्ध विच्छेद सबै कुरा व्यक्तिहरूको आवश्यकता, दोहोरो चाहना, स्वीकार्यता, समझदारिता र सम्झौता हो जसलाई कुनै शक्तिले सक्दैन। सोनिहाङ्मा र सिंगापुरे लाहुरेको विवाह चाहेरै औपचारिक माघी प्रेम विवाह गरेको बुझिन्छ। उनीहरू एक आपसमा एकदम माया गर्थे भन्ने कुरा विवाहपछिको फोटो समयमै उनीहरूले गरेको टिकटक भिडियोहरू र अरू क्रियाकलापहरूले पुष्टि गर्दछ। यो सबै अवस्थाहरूलाई हेरेर भन्नुपर्दा सोनीको पूर्व बोयफ्रेन्डहरूसँग विवाह पछिको सम्बन्ध कस्तो छ भन्ने बारे बुझ्न उसको नवविवाहित श्रीमतीलाई शंकामाथि शंका गर्दै जाँदा आरिसले तानामाना विभिन्न प्रकारका प्रश्नहरू सिंगापुरे लाहुरेले सोधनीमा राखेको हुनुपर्दछ र त्यसैले घटनाको घटना हो या डेड इस्यु। जिन्दगी गइसक्यो, हत्याराको मानसिकता यो खुल्ला संसारलाई पच्दैन, सुहाउँदैन। त्यसैले विकल्पको पनि विकल्प लाइफ इम्प्रिजनमेन्ट नै हो। हत्या गर्ने अपराधीलाई सजाय पक्कै नै होस्। सोनीको मृत्यु प्रकरण हत्या हो या आत्महत्या, जे भए पनि त्यसको कारक सिंगापुरे लाहुरे नै हो, तर कारकहरू अनेक हुन सक्छन्। यहाँनेर माइती र घर दुवै पक्ष पीडित हुन्। सोनीको मृत्यु प्रकरण हत्या हो कि आत्महत्या? यदि हत्या नै हो भने किन, कसरी र के को लागि? सिंगापुरे लाहुरे घर र माइतीको दोषारोपण मात्रैमा पब्लिक छानबिन र समाचार केन्द्रित बनेको छ अनि पूर्व बोयफ्रेन्डहरूमा थोरै। स्पष्ट छानबिन गर्नका लागि एकातिर मात्र केन्द्रित भएर हुँदैन। रिसिबी साध्न, अपरिपक्व सिंगापुरे लाहुरेलाई पीडित बनाउन या त समस्याबाट आफ्नो टाउको क्लियर गर्नलाई कमी कमजोरीको मौका छोप्दै घटना कुनै तेस्रो घटक समूहबाट पनि घटाइसकेको हुन सक्ने सम्भावना प्रबल छ। सोनीलाई मातेर हिँडेको केटासँग होटेलतिर देखेको भनेर आरोप लगाउँदै प्रचार गरी हिँडेकी केटी र डिकेन लिम्बूलाई छानबिन अनुसन्धानको केन्द्रमा राख्नुपर्ने देखिन्छ। गरौं गरौं खाउँ खाउँ लाग्दो उमेरमा मृत्युवरण लिन पुगेकी बहिनी सोनीलाई न्याय उही हत्याराहरूलाई आजीवन कारावास नै हो। सोनीलाई आत्मचिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जुन अहिले मैले यो पढेको पत्र सामाजिक सञ्जालमा सन्त कुमार आङदेम्बे चट्याङबाट लेखिएको यो पत्र थियो।